ल टक्क लाएर हामी चाहिँ आज बनसुन्तला भन्ने जन्तु खोज्न हिँडेको। अनि यहाँ मेरो भाइले बाइक चलाउँदैछ, प्रिन्सिपल साहब। अनि जङ्गलतर्फ लाग्दैछौँ। बनसुन्तला चाहिँ कस्तो हुन्छ भनेर हेर्न जान लाग्यो। बच्चा बेलामा चाहिँ घाँस पनि काटेर ल्याएको जस्तो लाग्थ्यो, त्यसको दानाहरू खेलेको पनि जस्तो लाग्थ्यो। तर अहिले चाहिँ यसो हेर्न जानु पर्यो जङ्गलको दृश्य। हामी जङ्गलमा प्रवेश भइसकेका छौँ। नहरै नहर छ, एमाजोन जङ्गल भन्दा कम छैन। यहाँ पनि हत्ती, सर्प, बाघ, एनाकोन्डाहरू सब आउँछ। यो चाहिँ नहर हो। जमानामा हामीले यहाँ चाहिँ गोठालोमा पानी निकालेर खान्थ्यो, यो मुनि खनेर, कुवा खनेर। जङ्गल प्रवेश भइसक्यो। यहाँ हाम्रो प्रिन्सिपल साहबले बाइक लिएर आउँदैछ। अब जङ्गलभित्र हामी प्रवेश गऱ्यौँ। नहर माथि माथि चढौँ हो। ल म चाहिँ चढेँ। पहिला हामी गोठालो हिँड्ने ठाउँ हो नि त त्यो ठाउँ त।
त्यसरी दिनेश र म यहाँनिर घारे काट्न आएको थियो। यही रुखमा हो कि क्या हो? हो यसैमा हो क्या अरे के? त्यो चढेर माथि चढेर काट्यो है। ऊ त्यो भाँडामा थाप्यो अनि उसलाई टोक्यो चाहिँ एक दुईजना, एउटा एक दुईटा त्योले। ओइ मलाई यो लिन आइज न आइज, म लिन आइज भनेर म माथि चढ्यो, यतिसम्म चढ्यो है। मलाई नि एउटा टोकिदियो के, त्यसपछि भाग्यो। त्यहाँदेखि त यो कताबाट गयो यार यो बाटो?
उयो त तलतिरपट्टि छ छन चाहिँ।
म जानुपर्ने कता भने ठिकै हो यार।
ठिकै होला।
ठिक।
बनसुन्तला खोज्नु हिँडेको वनमा।
अहिले त्यो खोलामा, त्यो पनि खोलामा लुगा खोलेर छिरेछ। पछि सँगसँगै आएर। मेरो त कानमा टोकेर यति दुखेको होइन। त्यहाँदेखि अनि हामी घारे काट्न आएकै छैन।
कस्तो मिठो बास्ना आउँछ क्या यो जङ्गलमा हिँड्दाखेरि। राम्रो लाग्छ। तर तराईको जङ्गलमा छुट्टै बास्ना आउँछ होइन, पहाडको जङ्गलमा फेरि अर्कै बास्ना आउँछ क्या।
होला।
हो, फरक फरक बास्ना आउँछ।
हुन सक्छ, बिरुवा फरक हुन्छ नि त।
यो पात झरेकोहरू पनि कस्तो राम्रो लाग्ने क्या। त्यो कि धियालो भन्छ क्या त्यो रुखलाई।
त्यो रुख माथि चढेको है, माथि बसेर त्यो सर्प त प्वा प्वा गर्छ ट्रक कराएको जस्तै। अनि फेरि एउटा मात्र रुख फेरि यस्तोमा, अर्को रुखै नभए के टुप्पीमा गयो प्वा प्वा मात्र कराउने। अनि सबैको टार्गेट भयो, ल केटाहरू यसलाई काटौँ। अनि रुखैलाई ढालिदियो के, ढालेर अनि मारो।
सर्वमानवलाई रुखै ढाल्यो।
सर्प मानवलाई रुखै ढालेर अनि मारेर त्यो हात नापेको त 8 हात रहेछ यार। अनि 8 हात त अनि घरसम्म लग्यो, यसलाई घरमै लगेर देखाउने हो, यसलाई अजिङ्गर हो अजिङ्गर भनेर देखाउन लग्यो। उता श्यामको घरतिर लग्यो, जीवनहरू घरमा लगेर उतातिर। हो यसलाई ल्याऊ, यसलाई ल्याउनु हुँदैन, यसले ल्यायो भने यो त फेरि घरमा पनि पछ्याउँछ, यस्तो सर्प हो यो, यसलाई घरमा ल्याउनु हुँदैन, लिएर जा लिएर जा बाँधमा लगेर फ्याल्दे भनेर बाँधमा लगेर फ्यालिदिएछ त नि। त्यस्तो पनि भन्दो रहेछ मान्छेले।
अन्धविश्वासहरू हुन्छ नि त। तर कतिवटा कुरा चाहिँ हुन्छ अरे, अब हात्तीले जस्तो कि पहिचान गर्छ होइन, त्यस्तो हुन्छ अरे। हामी अर्को बाटो आयो क्या हो?
होइन, यही बाटो हो।
त्यही बाटो हो? त्यो अघि पुलबाट आउने बाटोमै आइपुगिसक्यो हो?
हो, म अलिकति फरक बाटो आयो कि जस्तो लाग्यो यार मलाई।
यहाँ बनसुन्तला खोज्न आएको, जङ्गल अनकन्टार छ, बाइक यहाँ छ। अब यो चाहिँ जमानामा म गोठालो हिँडेको, 9-10 वर्षको उमेरमा गोठालो हिँडेको ठाउँ हो। मैले चाहिँ ठाउँ त्यति चिन्दैन, यो भाइले चिन्छ। चढौँ। कत्रो पानी लहरा रहेछ ल। पहिला पहिला हामीले सानो बेलातिर चाहिँ यस्तो पानी लहराको यो लहरा काटेर अनि खान्थ्यो। पानी लहरा भन्छ। नकाट्ने नमास्ने यार, पहिला पहिला हामीले कति काटेर खान्थ्यो। यो रुखमा यसरी आउँछ। पानी लहरा भन्छ। अघिको मैले देखा चाहिँ त्यो पानी लहरा चाहिँ हामीले पहिला गोठालोमा पानी, अहिले पो कोको बोतलहरू छ पानी बोक्छ, पहिलाहरू त्यस्तो थिएन। अनि हामी यस्तै लहराहरू खाएर हिँड्थ्यो। लहरा अनि त्यो सखुवाको सानो सानो रुखहरू काटेर चुसेर पानीको लहरा उयो गर्थे रहेछ यार। अहिले त यस्तो पानी लहरा त नकाट्दो रहेछ मान्छेले। पहिला पहिला त काट्नु भेटाउँदै भेटाउँदैन थियो। हेर्नु, यो लहरा हो, यो लहरा टक्क यहाँनिर यहाँ काटेर, यहाँ चट्ट काटेर अनि यता माथि काटेर अनि यो बिचको भाग चाहिँ खान्थ्यो हामीले।
है साथीहरू, हामी पहिला पहिला गोठालो आउँदाखेरि एकदमै पानी प्यास लाग्थ्यो। अनि हामीले यस्तो लहराहरू खोजेर, यो पानी लहरा भन्छ यसलाई, हामीले चट्ट पहिला यसरी यसरी काटेर अनि जति लामो काटिन्छ त्यति पानी चुहिन्छ तल। अहिले त पानी चुहिएको छैन, होइन? अब यहाँ जति लामो काट्छ त्यति पानी चुहिन्छ। अब हेर्नुहोस् है, म पानी पिउँदैछु काटेर तल्लक्क लारी।
ओह, तल काटेर माथि खै कहिले त म पनि हो सकि क्या हो।
पानी
माथि नकाटेसम्म चाहिँ आउँदैन नि फेरि पानी।
आउँदैन। ल, यति मिठो छ यो। अलि यो ब्याङपट्टा भन्ने चाहिँ रहेछ, त्यसले अलिकति दुःख दियो। यसरी हामीले खाएको है पहिला।
केही नै हुँदैन, ब्याङपाटाले टोक्यो। ब्याङपाटाले टोक्यो।
आज जङ्गल आएको, अब पानी प्यास लाग्यो रे। अब हामी पहिला गोठालो आउँदाखेरि पानी तिर्खा लाग्दाखेरि यो पानी लहरा काटेर पानी चुहिसक्यो तल यार, चट्टै छिनाउनु पर्छ नि। यसरी हामीले खाएको पहिला,
अनि आज पनि यसरी खाँदैछु।
पानी ल हेर्नु। यो चाहिँ मिसिन गन मिसाइल ताक्दैछ।
दबाई पनि हुन्छ होला यो पानी है।
हुन्छ त, दबाई हो।
पहिला ब्याङबाटेले टोक्यो। पहिला पहिला यो चुस्यो भने चाहिँ फेरि कोक्याउँछ है, कोक्याउँछ चुस्यो भने। सक्यो नि पानी नै चाहिँ जारी छ। अब बनसुन्तला खोज्न हिँड्या हो, कस्तो हुँदो रहेछ भनेर हिँडाइ जारी छ। पात झरिरहेछ एकदम। फागुनको अन्तिम अन्तिम मौसम हो, फागु पुर्ने आज तराईमा चलिरहेछ। पहिला हामी यो पातमा खसराङ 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 गरेर हिँड्थ्यो, अनि ठुलोहरूले चाहिँ हामीलाई कराउँथ्यो, पिट्थ्यो, किनभने सर्पले बिच्छीले टोक्छ, अनि त्यो अर्को के अरे खजुरीहरूले टोक्छ भनेर यो खुट्टामा खसराङ खसराङ गरेर नहिँड भन्थ्यो। खुट्टामा चप्पल हुन्थेन। दर्शकवृन्दहरू, हामी बनसुन्तलाको आसपास आइपुगेको छ, तर बनसुन्तला चाहिँ कहाँ हो भनेर ठ्याक्कै चाहिँ थाहा छैन। यहाँ खोल्ची रहेछ, कता हो त अब हेर्नुपर्छ। उयो यो पनि के घाँस हो? यो नि खान्छ नि बाख्राले?
खान्छ।
के पो भन्छ?
फल फलेको छ त यो।
कस्तो बास्ना पनि आउँछ क्या यो?
यो फल पनि फलेको छ।
फल हो?
फल हो कि के?
हामी हेर्नै आउने मात्रै हो क्या, चढ्नै पर्दैन।
ए, त्यो क्रस बाटोमै चाहिँ एउटा छ। त्यहाँ पनि म धेरैचोटि चढेर झारेकै हो।
यो धिमिराको उयोहरू हेर्नु कत्रो कत्रो यार, आमामाम। ल ओ यहाँ पनि छ ल, नजिक नजिकै।
जाम ल।
यहाँ चाहिँ क्रस बाटो आयो, हामी यो बाटो आएको, यो अर्कै बाटो हो। हामी तिन बाटोको दो बाटोमा छौँ। हँ खोइ हो। ल फाइनल्ली अब चाहिँ हामी ठ्याक्क बनसुन्तलाको रुख आइपुगे जस्तो छ। हेरौँ, बनसुन्तलाको रुख आइपुगे जस्तो।